यो काने पोखरीको पानी ट्याङ्कीको यतापट्टि चौकीको पछाडिपट्टि यहाँ छौँ है हामी सचेत नागरिक समाज समूहको टोली।
हाई,
हाई लु।
नमस्कार। आज हाम्रो यो कानेपोखरी गाउँपालिकाको सरसफाइ अभियान अन्तर्गत कानेपोखरी बजारको माथिल्लो भागमा एकदम जङ्गली जनावरहरूको डर त्रासले कारणले गर्दाखेरि सरसफाइ पनि हुने र यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ जङ्गलभित्र फोहोर फाल्नु हुँदो रहेछ। अब यसलाई चाहिँ अब आफै जागरुक भएर यस्तो कार्य, यी हाम्रा वनस्पतिहरू घाँस दाउरा भोलि चाहिन्छ होइन, जङ्गली जनावरहरू पनि सानातिना सबै चाहिन्छ। त्यसको लागि चाहिँ अब यस्तो कार्य नगरिदिनु होला। फोहोर मैला भनेको निश्चित ठाउँमा फ्याँकेर आफ्नो गाउँ आफै बनाऊ होइन, सरसफाइ आफ्नै लागि हो। आफ्नो हाम्रा घरमा केटाकेटी छन्, सबैभन्दा पहिले केटाकेटी र बुढाबुढीहरूमा रोगहरूले आक्रमण गर्ने हुनाले पहिले आफ्नै घर गाउँ क्षेत्रबाट सुरुवात गरी स्वच्छ बनाऊ, स्वच्छ राखौँ, स्वास्थ्य बनाऊ, मस्त रहौँ। धन्यवाद।
ल है, आज यहाँ जेनजीहरूको ग्रुप।
नमस्कार, म प्रहरी सहायक निरीक्षक कमल श्रेष्ठ, अस्थायी प्रहरी चौकी कानेपोखरी मोरङ। यो सचेत नागरिक समूह र हाम्रो अस्थायी प्रहरी चौकीको आयोजनामा आज मिति 2082 साल 8 महिना 13 गतेका दिन यो कानेपोखरी बजार एरिया र हाम्रो यो चौकी पछाडि एरियामा पनि हात्तीले चाहिँ दैनिक रूपमा यो बाटो प्रयोग गरेर हामीलाई धेरै दुःख दिएको हुँदाखेरि यो सरसफाइ गरेर अलिकति झाडी एरियामा सरसफाइ गरौँ भनेर लागि परेका छौँ।
समूह।
र यो सचेत नागरिक समूहले चाहिँ यसरी सरसफाइ गर्नुपर्छ, श्रम गर्नुपर्छ भनेर चाहिँ आयोजना गरेको हुँदाखेरि यो सबै कानेपोखरीवासी जनसमुदायहरू, सम्पूर्ण जनसमुदायहरू चाहिँ मिलेर एकजुट भएर चाहिँ सरसफाइ गरेर कानेपोखरीलाई पर्यटकीय स्थल र सुन्दर सहर बनाउन चाहिँ सहयोग गर्नुहुन्छ भन्ने लागेको छ। हवस्, धन्यवाद, नमस्कार।
नमस्कार।
साइड यो फोहोरहरू यसरी नफालिदिनु होला। हामी कानेपोखरीका स्थानीयवासीहरूलाई हार्दिक अनुरोध गर्दछौँ।
सचेत नागरिक समूहद्वारा आजको यो।
क्लिप।
नमस्कार, म सचेत नागरिक समूह कानेपोखरी गाउँपालिकाको संयोजक आनन्द राई। खास आज हाम्रो यो 20औँ हप्ताको श्रमदान अभियान अन्तर्गत हाम्रो यो कानेपोखरी बजारको उत्तरपट्टि साइडमा चाहिँ यो अहिले बढिरहेको हात्ती आतङ्कदेखि अलिक सुरक्षित सबैजना हौँ भन्ने उद्देश्यले अलिकति हाम्रो यो मसिनो मसिनो झाडीहरूलाई चाहिँ हामीले यसलाई चाहिँ फाड्ने र यसलाई स्पष्ट टाढैबाट चाहिँ त्यो जनावरहरूलाई देखियोस् भन्न खातिर सफाइ गर्दै आइरहेको थियौँ। र त्यस अन्तर्गत यो चाहिँ अहिले यो हाम्रो खानेपानी ट्याङ्कीको साइडमा चाहिँ एउटा डम्पिङ साइटै यहाँ बनाइरहेको रहेछन् र त्यसलाई पनि हाम्रो यो फोहोरलाई चाहिँ अलिक यसलाई चाहिँ व्यवस्थित जलाइदिउँ भन्ने हिसाबले हामी यहाँ लागिरहेछौँ। तर के हुन्छ भने यसरी जताततै अहिले त हामीले यसरी जलायो, फेरि भोलिको दिनमा पनि यसरी नै यहाँ थुपारेको खण्डमा केही अर्थ रहँदैन। र के भन्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ हामी नै सचेत बन्नुपर्छ। हामी यहाँ स्थानीयवासी सचेत बन्न सक्यौँ भने मात्रै हाम्रो गाउँ समाज गाउँघर सफा बन्छ। यसरी एक ठाउँ डम्पिङ गर्नाले यहाँ चाहिँ दुर्गन्ध फैलिन्छ, यहीँबाट चाहिँ के हो रोगको बिउ उम्रिन्छ।
त्यसले गर्दाखेरि सबै कानेपोखरीवासीहरूलाई चाहिँ ए भाइ यो बोतल यता निकाल त, अहिले पड्किन्छ।
होइन होइन,
ऊ हौ त्यो बोतलहरू यता पनि छ, अर्को छ सिसाको बोतल। अनि त्यसले गर्दाखेरि चाहिँ नगरौँ यो किसिमको दुर्गन्ध फैलाएको नगरौँ, बरु अलिअलि आफ्नो प्रत्येक घरमा अलिअलि हुन्छ, त्यस्तोलाई चाहिँ जल्ने कुरालाई जलाएर एक ठाउँ निश्चित खाडल बनाएर जलाइदिउँ होइन। अहिले के भने कानेपोखरी गाउँपालिकाले पनि फोहोरको गाडी खै अहिले घुमाइरहेका छैनन्, किनकि यो अस्ति नै एउटा तलको डम्पिङ साइटमा चाहिँ बाख्रा मरेको काण्डले गर्दा त्यहाँ 7 नम्बर वडाले त तारजाली बारिदिएको होला र त्यसले गर्दा यस विषयमा चाहिँ कुनै एउटा निश्चित क्षेत्र तोकेर चाहिँ गाउँपालिकाको अध्यक्ष र प्रशासनले चाहिँ यसलाई चाहिँ समन्वय गरेर चाहिँ एउटा कहीँ एउटा डम्पिङ साइट बनाउनु निर्माण गरेर पनि यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने थियो। तर यो चाहिँ अहिलेको मात्रै होइन, यो धेरै पहिलादेखिको यहाँ डम्पिङ साइट बनाइरहेको रहेछन्। यसले गर्दा चाहिँ हामी के भन्न चाहन्छौँ भने सबै सचेत बनाउँ, सबै सचेत बनाउँ, हामी आफ्नो गाउँ र समाजलाई सफा बन्ने कुरामा सबै एकजुट हौँ भन्ने नै।
ए लु,
तर पनि अहिले हामीले यसो यो झाडी फडानी हुँदाखेरि यहाँको स्थानीयवासी कोही देखा परेका छैनन्, एक दुईजना होला सायद। तर भोलि अब यो फाँडेको यो काठहरू अब यो निकाल्नु दाउरा हुन्छ, अब यो मसिनो मसिनो झाडी पनि अब त्यो उठाउने कारणमा चाहिँ यहाँ फेरि तछ्र मछ्र गर्छन् होला फेरि होइन। तर के हो यस्तो तपाईँहरूकै सुरक्षाको लागि हामीले यस्तो अभियान चलाइरहेको छौँ भने तपाईँहरू पनि आउनुहोस् भन्छु म चाहिँ, किनकि यहाँ तपाईँहरूले एउटा सानो न्यारो सोच राखेर चाहिँ घरमा चाहिँ त्यो 2-3 घन्टाको समयलाई खेर नफाल्नुहोस् भन्न चाहन्छु र सबै आउँ, आफ्नो गाउँ समाजलाई सफा बनाउनलाई सबै एकजुट बनाउँ भन्न चाहन्छु। धन्यवाद। यो तपाईँहरू यतापट्टि जति पनि हुन्छ यो आउँदै दिनमा यसो नगर्नुहोस् है, फोहोरहरू एउटा सीमित ठाउँमा राख्नुपर्छ सर।
सरसफाइ अभियानमा सचेत युवा समूहले गरेको।
अब त्यति नै हो सर त्यहाँको।
फर्स्ट अफ अल प्रथममा त सबैजनालाई नमस्कार। अब यो भन्नुपर्दा चाहिँ हाम्रो कन्सेप्ट नै अलिकति ब्रड भएको छैन, अलिकति न्यारो नै छ। जस्तो कि यो भनेको विदेशतिर 3R भन्छ, RRR, 3R, reduce, recycle होइन, रिड्युस गर्ने, कसरी घटाउने यसलाई, रिसाइकल कसरी गर्ने, यो डिस्पोज सिस्टमहरू राम्ररी गरेको छ। यता पनि हाम्रो सरकारहरूले अलिकति प्रोजेक्टहरू ठुलो ठुलो बनाएर यहाँ अहिले पैसा धेरै छ, हामीलाई थाहा छैन। बोतल अलग्गै कलेक्सन गऱ्यो भने त्यसको पनि पैसै छ, प्लास्टिक अलग अलिकति कलेक्सन गऱ्यो भने त्यसको पनि पैसै छ। यहाँ पैसै पैसा छ, तर हाम्रो कन्सेप्टमा अझैसम्म त्यो आएको छैन र पनि अलिकति टेक्नोलोजी पनि नपुगेको हो कि त्यो टेक्नोलोजीहरू सरकारहरूले अप्नाउनु पर्यो। अब यहाँ डम्पिङ साइट बनाएको भनेको मतलब त जङ्गलतिर वेस्ट भएको हो, जङ्गललाई धेरै एफेक्ट लागेको हो, उसको ग्रोथको क्यापेसिटी नै कम्ती गरिदिएको हो प्लास्टिकहरूले होइन। यो चाहिँ इन्भाइरोमेन्टलाई एफेक्ट गर्ने। अब आजको दिनमा हात्तीहरू यता पस्दैछ, सबै यस्तो एफेक्ट भएर हामीहरू मनुष्यले यस्तो पदार्थहरू जङ्गलतिर फोहोर मैला फालिदिएर त होला नि। मेरो चाहिँ मेन कन्सेप्ट चाहिँ त्यही 3R वेस्टलाई 3R चाहिँ युज गर्नुपर्छ। नेपाल गभर्मेन्टले पनि कसरी घटाउने यसलाई, कसरी यसलाई रियुज गर्ने, कसरी रिसाइकल गर्ने, रिड्युस, रियुज एन्ड रिसाइकल, यो तिनवटा कन्सेप्ट चाहिँ विदेशतिर लागू भइसकेको छ। यहाँ पनि सरकारले लागू गराइदिए चाहिँ एकदम धन्यवाद छ।
सटर चाहिँ खाली छ होइन।
यसमा यो विदाउट प्लानिङको प्रोजेक्टहरू बनायो होला। यहाँ सब्जी मण्डप गर्ने भनेर भनेको थियो, अब पहिला प्लानिङ्सहरू राम्रो भएन र अहिले यो रिजेक्सनमा आएको छ, यो युजमा आएको छैन। यहाँ चाहिँ एउटा भेजिटेबल भेन्डर मार्केट बनाउने भनेर भनेको थियो है, अहिले यो चाहिँ अपरेसनमा आइराखेको छैन।
कानेपोखरी गाउँपालिकाकै उसबाट हो कि यो फाल्टै हो?
यो चाहिँ विशेष गरेर अब यताकै लोकेलिटीहरूलाई सोध्नुपर्छ। अब त्यो हामी तल 5 नम्बरको पऱ्यौँ, यो 7को हो होइन, विशेष गरी उहाँहरूलाई सोद्धा चाहिँ अलिक।
ल ल ल ल ल।
नमस्कार, मेरो नाम चाहिँ रियान राई। आज हामी यहाँ कानेपोखरीमा सरसफाइ अभियान गर्न आएका छौँ। हामी घरमा बसेर धेरै गेम पनि खेल्नु हुँदैन, यहाँ आएर श्रम गर्नुपर्छ। हामीले श्रम गऱ्यौँ भने हाम्रो जिउहरू राम्रो हुन्छ, समाज राम्रो हुन्छ, देश राम्रो हुन्छ, स्वास्थ्य राम्रो हुन्छ। त्यसैले हामीले घरमा बस्नुभन्दा बरु यहाँ आएर श्रम गर्नुपर्छ। त्यसैले तपाईँहरू पनि हामीसँगै आएर यहाँ श्रम गर्नुहुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
विश्व हप्ताको श्रमदान आज हामीले कानेपोखरी सकेला, हाम्रो सकेला थानको वरिपरि सरसफाइ कार्यक्रममा हामी सचेत नागरिक समूहद्वारा आज विश्व हप्ताको श्रमदान हामीले गरिरहेछौँ। र श्रमदान मेरो तेरो मात्र नभनिकन हामी सबैको हो र श्रमबाट चाहिँ देश बन्छ, समाज बन्छ, गाउँ बन्छ भन्ने सोच सबैले राखौँ र समाजलाई पनि अलिकति परिवर्तनतिर लाग्ने भनेको नै यो श्रमदानबाट हो भन्ने कुरो विचार सबैले गरौँ र यो मेरो तेरो नभनिकन यो हामी सबैको हो भनेर सबैले एकजुट भएर के अरे श्रमदानमा जुटौँ भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
हावाबुङ अर्को पनि ल्याउ न त्यो बिस्कुट। तपाईँको पनि यसो यो सरसफाइ अभियानमा अब जाओस् न
के छ?
त्यो अब हल्का
ए हाम्रो दाजुभाइहरू यहाँनिर श्रमशस्कृती पार्टीबाट आउनुभएको छ। यहाँ कानेपोखरीमा सरसफाइको निमित्त हात्ती आक्रमणको कारणले गर्दाखेरि हामी यहाँनिर सबैजना एकजुट भएर गदाको दाजुभाइ दिदीबहिनी सबैजना यहाँ उपस्थित भएर सरसफाइ कार्यक्रम हामी गर्छौँ।
रुख चाहिँ यसरी नढाली नगरेको भए हुन्थ्यो है। जेसिबीले बिस्तारै टानेर।
यो।
त्यही भएर मुनि छाला पिसाइदिएको ढालिदिनु, यसले नै ढालिदिनु।
आज मिति 2082 8 महिना 13 गते हाम्रो यो सचेत नागरिक समूह मार्फत स्वास्थ्यको लागि श्रमदान, समाजको लागि श्रमदान र देशको लागि श्रमदान भन्ने मूल नाराको साथ आफ्नो गाउँ घर आफै सफा बनाऊ अभियान अन्तर्गत हाम्रो यो आजको 20औं हप्ताको श्रमदान कार्यक्रम हामीले यस कानेपोखरी वरिपरिको झाडी फाड्ने सरसफाइ कामहरू गऱ्यौँ र अहिले हाम्रो यो समापन कार्यक्रम छ। त्यसले गर्दाखेरि हाम्रो यो सचेत नागरिक समूहले 20औं हप्ताको कामहरू गरिरहँदा धेरै कामहरू, सामाजिक कामहरू पनि गरिरहेका छौँ। श्रमदान अभियानबाट हामीले एउटा समाजलाई परिवर्तन गर्न, आफ्नो स्वास्थ्यलाई, आफ्नो जीवनलाई स्वस्थ राख्नका लागि, साथै समाजमा भएको विकृति विसङ्गतिलाई हटाउनका लागि, भ्रष्टाचार विहीन बनाउनका लागि र आफ्नो गाउँ समाज परिवर्तन गर्नका लागि, देशलाई परिवर्तन गर्नका लागि यस श्रमदान अभियान अन्तर्गतबाट हामी सफल हुनेछौँ भन्ने हामीले विश्वासको साथ हामी अगाडि बढिरहेछौँ। त्यसो हुनाले गर्दाखेरि आजको यो श्रमदान अभियानमा हामीलाई सहयोग गर्नुहुने दाताहरू पनि हुनुहुन्छ। उहाँको म नाम वाचन गरेर म सुनाउन चाहन्छु। रणबहादुर सुबारा राई हुनुहुन्छ, जहदा निवासी। उहाँबाट 5505 रुपियाँ हामीलाई आज सहयोग गर्नु भइरहेछ। त्यसै गरी कानेपोखरी बजार व्यवस्थापन समितिबाट पनि एक कार्टुन पानी, 2 पोका बिस्कुट र 2 लिटर कोक 2वटा सहयोग गर्नुभएछ। उहाँलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी हामीलाई भौतिक सहयोग गर्नुहुने, साथै नैतिक सहयोग गर्नुहुने र आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण हाम्रा सहयोगी दाताहरूलाई हामी पुनः धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी आजको हाम्रो अलिकति लामो पनि हामीले समयसम्म गऱ्यौँ, किनभनेदेखि हाम्रो यो कानेपोखरी चौकी, प्रहरी चौकी पछाडि र यो खानेपानीको सेरोफेरोमा गर्दै र यो हाम्रो सकेला थान पछाडि, साथै पर लिम्बू समुदायको धार्मिक स्थल छ, त्यसभित्र पनि हामीले अहिले सरसफाइ गरेर आएको छौँ। त्यसले गर्दाखेरि आजको हाम्रो समयलाई पनि अलिकति मध्यनजर गर्दै यस हाम्रो श्रमदान कार्यक्रमको समापन गरिदिनु हुन लागि सचेत नागरिक समूहका अध्यक्ष आनन्द राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हाम्रो सचेत नागरिक समूहका सचिव नवीनज्यू, यो आज हामीले यो कानेपोखरी बजारमा श्रमदान अभियान अन्तर्गत हामीले दोस्रो हप्ता हामीले यहाँ श्रमदान लिएर आएका थियौँ। तर पनि आजको यो हाम्रो दोस्रो हप्ताको श्रमदानमा हाम्रो कानेपोखरी बजारका स्थानीयवासीहरूको सहभागिता न्यून देखियो। किनभने यो हामीले यो सरसफाइ अभियान भनेको यो हाम्रो मात्रै होइन, यो हामी तपाईँ हामी सबैको यो सबैको ठाउँ हो। त्यसले गर्दाखेरि हामीले यहाँको सरसफाइ यहाँ मात्रै होइन, हामी हरेक ठाउँ हरेक क्षेत्रमा हामी लिएर जाँदैछौँ र गरिरहन्छौँ। यो हाम्रो सफाइ अभियान भनेको हाम्रो लगातार चलिरहने अभियान हो। र हामी के भन्न चाहन्छौँ भने यहाँका बजारवासीका स्थानीय बजारवासी र स्थानीयवासीहरूलाई यो जुन हामीले यो कानेपोखरी रङ्गेली रोडदेखि पश्चिमपट्टि डम्पिङ साइट जस्तै बनाएर थुपारिएको फोहोर मैलाहरूलाई हामीले सफाइ गरेर त्यहाँ जलाइएका छौँ। आउँदो दिनहरूमा त्यसरी नथुपारिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। र खानेपानीको यो हाम्रो कानेपोखरीको खानेपानीको पनि उत्तर साइडमा पनि एउटा डम्पिङ साइटै बनाउनु भएको रहेछ। त्यस एरियामा त्यसरी तपाईँहरूले डम्पिङ साइट नबनाइदिनुहोस्, किनकि त्यहाँबाट दुर्गन्ध फैलिनु नै कानेपोखरी बजार सबै दुर्गन्धित बन्नु हो। त्यसैले गर्दाखेरि आउँदा दिनहरूमा तपाईँहरू पनि सचेत बन्नुहोस्। यदि पालिकाबाट फोहोर मैलाको गाडी आएन भने के कारणले आएर तपाईँहरू पनि गएर बुझ्न सक्नुहुन्छ। र तपाईँहरूबाट निस्केका ज्वलनशील वस्तुहरूलाई एक ठाउँमा एक निश्चित ठाउँ आफैले बनाएर त्यहाँ तपाईँहरू जलाएर त्यसलाई डिस्ट्रोय गर्नु पनि सक्नुहुन्छ। त्यसले गर्दाखेरि जति तपाईँहरूले फोहोर उत्सर्जन गर्नुहुन्छ, जति निकाल्नुहुन्छ, त्यति नै तपाईँहरूले बेतर्तिब फाल्नुभयो भने तपाईँहरू नै दुर्गन्धित बन्ने हो, तपाईँहरूकै ठाउँ तपाईँहरूकै समाज नै दुर्गन्धित बन्ने हो। त्यसले गर्दाखेरि हामी तपाईँहरूलाई विनम्रपूर्वक यही अनुरोध गर्न चाहन्छौँ कि आफ्नो गाउँ समाज सफा सुन्दर बनाउने जिम्मा तपाईँ हामीमै छ। त्यसले गर्दाखेरि आउँदो दिनहरूमा त्यस्तो कार्य नगरिदिनुहोस् भन्न चाहन्छौँ। र कमसेकम तपाईँहरूले आफ्नो घर अगाडि एउटा डस्टबिन राखिदिनुहोस् र कसैले फोहोर गर्छन् भने पनि उहाँहरूलाई पनि त्यो डस्टबिनमा लगाइदिनुहोस् भनेर भन्नुहोस्। र त्यस्ता व्यक्तिहरूलाई, किनकि एउटा तपाईँहरूले भन्दा आज एकजनालाई भन्नुहुन्छ, भोलि अर्कोजना भन्नुहुन्छ, त्यसरी नै उनीहरूको चेतना खुल्दै जान्छन् र यसरी बेतर्तिब जताभावी त्यतै फोहोर फ्याल्ने मान्छेहरूलाई पनि तपाईँहरूले कन्ट्रोल गर्न सक्नुहुन्छ। र आज म यहीँ हामी अब यो आउँदो शनिबार चाहिँ के भन्न चाहन्छु भने हामीले जहदाको सिरान शिव मन्दिरको पूर्वपट्टि एउटा खाली जग्गा छ, त्यही नै हामी एउटा आउटडोर व्यायामशालाको हामी अवधारणा हामीले गरिरहेछौँ र त्यहाँ पनि हामी अब आउँदा शनिबारहरूमा चाहिँ हामी त्यहाँ लाग्नेछौँ भन्न चाहन्छु। र सबैलाई यही जानकारी गराउन चाहन्छु कि त्यस्ता हामीले हाम्रो समाजमा अहिलेको भाइ बहिनीहरू दुर्व्यसनपट्टि लागिरहेछन् र कमसेकम हामीले ठाउँ ठाउँमा त्यस्ता व्यायामशालाहरू बनाएको खण्डमा उनीहरूलाई पनि एउटा फाइदा पुग्छ र उनीहरू पनि दुर्व्यसनपट्टि लाग्न सके आफ्नो व्यायामतिर लाग्न सक्छन् र कमसेकम उनीहरूको स्वास्थ्यमा सुधार आउन सक्छ भन्ने हेतुले नै हामीले त्यो कार्य गर्न गइरहेका छौँ र त्यसमा तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने आउनुहोस्। सबैलाई हामी यही अनुरोध गर्न चाहन्छु र आउँदा दिनहरूमा आफू पनि सचेत बनौँ र सबैलाई पनि सचेत बन्न प्रेरित गरौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदै आजको हाम्रो यो 20औँ हप्ताको श्रमदान अभियान यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।